छ र आज यहाँ? ओइ, के भयो बे? के भयो? What happened? पुलिसहरू पुरै डन्डी र त्यो नै लिएर आएको त। यसरी हिँडेर जानु परिरहेको छ। मेरो बाइक। ओइ म्यान, के गर्दै बे मेरो बाइक? चेक हान्दै त प्यासेन्जरहरूको सबै ड्रग्स लिएर आएको कि क्या? सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी जाँदैछौँ अफिसतिर र अलि एकदमै लेट भइसकेको छ आज चाहिँ होइन, किनकि 9:58 भइसकेको छ आज चाहिँ। आज अलिकति ढिलो होला जस्तो छ, किनकि सानो काम अर्कै क्या म आज चाहिँ, त्यो कारणले अलिकति ढिलै भयो। अब हामी जाँदैछौँ यतिखेर, कहिले पुग्ने हो ठेगान छैन त्यो ठाउँ आनन्दले। तर अब यहाँबाट सतुङ्गलसम्म त म आनन्दले नै जान्छु, जतिसुकै ढिला भए पनि होइन। हावातालमा जान सक्दिनँ यसरी आनन्दसँग। गर्मी छ तर त्यही पनि मैले चाहिँ यस्तो खालको लुगा लगाएर आएको छु होइन। अब अहिले जाँदाखेरि त मलाई ठिक्क भइरहेछ आज, त्यस्तो फेरि गर्मी पनि भएन। अब त्यो जाममा चाहिँ गर्मी हुन्छ मलाई थाहा छ, तर स्टिल गर्मी बरु होस् कि मलाई खासै फरक परेन, मेरो बडीलाई पनि केही फरक पर्दैन। मेन भनेको त्यही हो, यो के अरे जाडोले चाहिँ धेरै नै फरक पार्न जान्छ कि मलाई। हिजो कस्तो जाडो थियो, त्यस्तो केस भयो, त्यस्तो केसमा के गर्नु त अनि मैले होइन, लग्नै पऱ्यो। अब उता जाने, अफिसमा चाहिँ खोलेर बस्ने, बेलुका निस्किँदाखेरि लाएर निस्किने, कि त लाएर निस्किने कि त बाँधेर निस्किने। दिपललाई चाहिँ स्पोर्ट्स भनेर राखेको त पुरै इलेक्ट्रिकलाई त्यसो राखेको सुहाउँदैन यार। तेरिका झन् जाममा फस्यो त यार, ब्लाइन्ड स्पटमा परिसक्यो, के ओभरटेक गर्नु अब। यस्तो गर्मी भइरहेछ फेरि, गर्मी त हुन्छ थाहा छ, तर त त्यही पनि के गर्नु त, जाडो बेलुका आउँदाखेरि जाडो भयो भने झन् तनाव हुन्छ मलाई। अब 10:05 पनि भइसकेको छ होइन, अनि म बल्ल सोल्टी मोड, सरी सतुङ्गल कटेँ। त्यस्तो फेरि जाम त मैले देखिरहेको छैन आज। यहाँ त अब जहिले पनि जामै हुन्छ, किनकि यो पब्लिक अब के भन्ने, यो ठाउँ अलिकति त्यस्तै छ, उकालो छ अनि उकालोमा भारी भारी गाडीहरू त्यस्तै स्लो डाउन हुन्छ। जाम त्यस्तो फेरि त छैन अहिलेसम्म त। 10:10 भइसकेको छ, म कलङ्की पुग्न लाग्छु। 10:30 नभइकन त म पुग्दिनँ आज अफिस। मेन यो जाममा कुर्न पाएन, मलाई खुसी लाग्यो। अब अर्को चाहिँ उता कालीमाटी चोकको चाहिँ जाममा बस्नु नपरोस् म, अनि त्यसपछि त्रिपुरेश्वरमा। अब दुई ठाउँ छ, दुईवटा सेन्टर ठाउँ छ अब जाम पर्ने। अब हामी आइपुग्न लाग्यौँ सोल्टी मोडमा, अनि 10:19 भइरहेको छ, not 10:19, sorry, 10:14 भइरहेको छ। अहिलेसम्म त म चाँडै आइपुगिरहेको छु। What is this यार, अब यहाँको जाममा फसेँ म। वाइल्ड जाम के अरे, वाइल्ड गर्मी भइरहेछ होइन, मेन चाहिँ हातमा गर्मी भइरहेछ, जिउमा त्यस्तो भएन। जिउ त मैले खाली छोडेको छु कि चेन लगाएन नि त, त्यो भएको कारणले जिउ त खासै ठिक्क छ, त्यस्तो फेरि गर्मी भएन। तर मेन हातमा, हात र पछाडि ढाडमा अलिअलि, ढाडमा चाहिँ अलिअलि छ, जे होस् हातमा चाहिँ अलिक बढी गर्मी फिल भइरहेको मलाई। अब जाम छ अगाडि, अगाडिसम्मै जाम छ कि के हो यार। यो त ट्राफिकले ठ्याक्क रोकिदिन्छ कि यसरी बाटो काटिदिन्छ। यहाँ पनि त गर्नु पऱ्यो हौ, खै छैन के पनि। अब ट्राफिक लाइट त राखिदिनु पर्ने हो जेब्रा क्रसिङमा, तर ठिकै छ, ठाउँ ठाउँमा जेब्रा क्रसिङ बनाइदिएको छ। ओके, सो ट्याक्कै रोकेको छ ट्राफिकले होइन, तर सिधा जानलाई हो, अब लेफ्टमा जानलाई त रोक्नु नपर्ने, त्यही पनि। के छ र आज यहाँ पुलिसको भ्यानै खान्छ। के भयो? ओए, के भयो बे? के भयो? What happened? के भयो? के भयो? के भएछ यार त्यहाँ? पुलिसहरू पुरै डन्डी र त्यो नै लिएर आएको त। 10:25 हुन हुन लाग्यो होइन, 23 भइसकेको छ, 10:23। मैले भने 30सम्म पुग्छ कि म अफिस। दुवैतिर त पेल्न खोज्छ यार। ए, एक सेकेन्ड त बाँकी छ। आज चाहिँ पार्किङ कहाँ गर्ने भने आइडिया छैन मलाई त, त्यसरी हिँडेर जानु परिरहेछ जिन्दगी। झुक्किएर फेरि हेलमेट अलिकति चाँडै लगाएछु मैले। मेरो बाइक, मेरो बाइक, ओइ म्यान, पाखा। के गर्दै बे मेरो बाइक? कहीँ छोइदियो कि क्या? यिनीहरूलाई फेरि म पैसा तिराउँछु यहाँ गएर फेरि। अलिअलि सफा त गर्नै पऱ्यो। कस्तो धुलो छ, बाइकलाई यहाँ छोड्नु परिरहेको छ यार। के हो यार, ऐनाहरू पनि मुना बिग्रिसक्यो पुरै। अब मेरो अफिस सकिसकेको छ। यो के हो यार, ऐना मलाई ठिक लागेन त यार। यो मेरो ऐना हो? मेरै हो, मेरै हो। आज पनि जाडो जाडो छ, I know, तर आज मैले लुगा अलिकति खतरावाला लाएको छु, जाडो नहुनेवाला। सो मलाई बाल छैन। आज पनि पानी पऱ्यो नि यार, वाइल्डवाला पानी परेको नि। मलाई कस्तो भर लागिरहेको छैन होइन, एक ठाउँमा बसेर म माइक चेक चेक गरिहाल्छु है। यहाँ होइन, अलि एक ठाउँ अब कहाँ भन्नु, यहाँ गऱ्यो भने त अहिले गाह्रो पर्छ होइन। त्यो बेला होइन, यो कसले हाने होला क्या अब?
कस्तो मिलाएर राखिदिनुपर्छ भन्ने पनि छैन, त्यस्तो छ नेपालीहरू। अनि खाली छ त, जहिले खाली भइदिन्छ। के गर्नु लाग्यो यसले? यहाँ रोक्न लाग्यो कि? चिसो चाहिँ छ कि, तर मलाई चिसो भएको छैन, बालै भएको छैन नि, हिरो हो नि त फेरि। यताउता जानु छ जिन्दगीमा, न्युट्रलमा पर्छ त फेरि। अङ्कलले पुरै बाटो छेकिदिएर राखिदियो मलाई। अनि त्यो ट्याक्सीको पछाडि पऱ्यो भने त मलाई पुरै अड्किन्छ। उता फेरि अङ्कलले सामान लगिरहनु भएको, त्यो कारणले मैले हर्न दिएर अताउन नखोजेको हो कि अङ्कललाई। बिस्तारै बरु जाउँ न त्यहाँसम्म, के नै जाने हो र। के भयो यार, यहाँ पनि पुरै खाली छ त बाटोहरू त। के हो यो, लाइक के राति भएर हो? भर्खर त 7:05 हुन लाग्यो, 7:04 भएको बल्ल। अनि जाम छैन त्यो पनि कस्तो गाह्रो भएको चलाउन। आज त खाली छ यार, कसम हो ल, कसम पुरै खाली फिल भएको मलाई। कलमै कुरा गरेर हिँडेँ, कस्तो खालको मान्छेहरू हुन्छ यार। आज जाम चाहिँ एकदमै कम देखिरहेको छु मैले बेलुका। भर्खर उता रातो भइसकेको छ, थाहा नभएर हरे होला भनेर सोचेको त। रातिभर त होइन पक्का पनि, म यो टाइममा त हिँडेको छु पहिला पनि, त्यो बेला त खाली थिएन। खाली त खाली छ यार, 7:10 भइरहेको। बे ओए, म त चाँडै पुग्नु लाग्यो त घर। अनि ओए ब्रो, मलाई त क्या खाली लाग्यो त भन्ने बित्तिकै अगाडि जाम पऱ्यो भने चाहिँ फेरि तनाव हुन्छ है। ए मलाई सकिन्छ, भ्याउने 17, 16, 15, 14, 3 भइसक्यो के भ्याउँदैन। आनन्दले स्टप भइसक्यो, नभ्याउने। ओके स्टप ल त्यो त ल म ल दुईजना ओए पागलहरू ल ल, what the hell bro, त्यही रोक्दैन तिनीहरूले त। अझ म त अलिकति यता छु जस्तो लाग्छ मलाई। ओके सो 28% बाँकी छ, एकैछिनमा भेटौँ है त। चार्ज सकेला, चार्जले नभ्याउला नभ्याउला जस्तो लाग्न थाल्यो कि। सो एकैछिनमा भेटौँ है त। के हो चेक हान्दैछ त प्यासेन्जरहरूको सबै? के भयो यहाँ, के हरायो कसको कि के हो? ड्रग्स ट्रग्स लिएर आयो कि क्या? जाम रे यहाँ फेरि। ल ओके सो आइसक्यौँ हामी चाहिँ घर। ल ल ल, म त केही भन्न सक्दिनँ यार कसैलाई पनि। सो अब घर आइपुग्न लागिसकेको छौँ होइन। राति कति बज्यो यार, न 7:30 भइसकेको छ। यो ज्याकेट लगाएको मैले ठिक गरेँ यार, यहाँ त जाडो छ, त्यस्तो राति भएको छ जस्तो पनि लाग्दैन त फेरि, मान्छेहरू त मजाले हिँड्दैछन्। खै यार चार्ज सकिन्छ कि क्या। सो अब चार्ज सकेर जस्तो भइसकेको रहेछ है। सो म अब भ्लग यतै एन्ड गर्न चाहन्छु। कस्तो बिल हाइबिम बालेर आएको। सो आजको भ्लग चाहिँ म यतै एन्ड गर्न चाहन्छु। जो जसले पनि लास्टसम्म हेरिरहनु भयो धेरै धेरै धन्यवाद छ है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला मेरो यस्तै भिडियोहरू अरू हेर्नको लागि र मलाई सपोर्ट गर्नको लागि पनि। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।